सचिवज्यूले अहिले जुन प्रकारले मलाई यहाँ समय दिनुभएको छ, यो कार्यक्रमको बारेमा औचित्य प्रकाश गर्नुपर्ने कुराहरू छ। विशेष गरी म यहाँलाई हाम्रो दमक नगर इसाई समाजको तर्फबाट सर्वप्रथम एकदम welcome, हृदयदेखि नै स्वागत छ। तपाईँ सबैलाई यहाँ आइदिनु भयो। हाम्रो प्रिय हाम्रो मित्र अमितदेव राईज्यूको एउटा निमन्त्रणामा तपाईँहरू सबैजना आइदिनु भयो, यहाँहरू सबैलाई धेरै धन्यवाद भन्दै हामीले दमक नगर इसाई समाज आधिकारिक रूपमा सरकारमा दर्ता गरेको 2 वर्ष मात्रै भयो, तर हामीले हाम्रो इसाई समाज सुरु गरेको अहिले 28 वर्ष पुरा भइसकेको छ। 28 वर्षको पुरा हुँदै गर्दा र दोस्रो वार्षिक साधारण सभा पनि अब यो साउन 22 गते हुँदै गरेको यो अवसर पार्दै हामीले दमकमा एउटा फुटसल अन्तर इसाई समाज फुटसल प्रतियोगिता राख्ने हाम्रो योजना भयो र त्यो सँगसँगै एउटा रक्तदान कार्यक्रम हामीले नियमित रूपमा गरिराखेका छौँ, जो यहाँहरूलाई अवगत नै छ। अहिले अब साउन 17 गते बुधबारको दिन चाहिँ रक्तदान कार्यक्रम 44औँ बृहत खोलाव्यापी रक्तदान कार्यक्रम हुँदैछ। तसर्थ यो पत्रकार सम्मेलन गर्नुको मुख्य उद्देश्य चाहिँ यही हो कि हामीले दमक नगर इसाई समाजले यसो हेर्दाखेरि धार्मिक संस्था जस्तो देखिन्छ इसाई भन्ने शब्द, तर यो चाहिँ यस्तो कुरा हो जो इसाई शब्द धार्मिक भए तापनि देखे तापनि यो संस्थाले चाहिँ विशेष गरी सामाजिक संस्थामा, सामाजिक क्षेत्रमा काम गर्ने भएको एउटा संस्था भनेर मानिसहरूले अझै बुझ्नुपर्छ भन्ने उद्देश्यले आज यहाँहरू सबैलाई हामीले निमन्त्रणा गरेको हो। र हुन त यहाँहरूलाई थाहा छ, दमक नगर इसाई समाजले विभिन्न कार्यक्रमहरू गरी आएको छ, जस्तो रक्तदान कार्यक्रम, सरसफाइ कार्यक्रम, वृक्षारोपण कार्यक्रम, हैन, अनि यस्तै सचेतनामूलक कार्यक्रम जस्तो लागु औषध, ड्रग्स दुर्व्यसनीको शिकार भएका मानिसहरूको बिचमा कसरी अवार्ड गर्ने, सचेतना पुर्याउने यस्तो कार्यक्रम, साथमा बाढी पहिरो विभिन्न प्रकारका दैविक प्रकोप भन्छौँ नि, यो प्रकोपमा कसरी हामीले त्यहाँनिर उनीहरूलाई राहत लाने, उनीहरूलाई मनको राहत, शारीरिक राहत हुन्छ नि, सबै कुराहरूमा कसरी पुर्याउने भन्ने कुराहरू चाहिँ दमक नगर इसाई समाजले विगतका समयदेखि नै गर्दै आएको कुरा म सबैजनालाई जानकारी अथवा यसको कुरा राख्न चाहन्छु। र दमक नगर इसाई समाज मूलत एउटा कुनै चर्चसँग सम्बन्धित मात्रै होइन, तर समाज भन्नाले हामी दमकमा भएका सबै मानिसहरू, सबै समुदायहरूसँग कसरी मिलेर बस्ने भन्ने कुरालाई बुझाउँछ। बाइबल धर्मशास्त्र भजन सङ्ग्रह 133 को 1 नम्बरले भन्दछ, समाजका दाजुभाइहरू एक आपसमा मिलेर बस्नु कति भलो र मनोहर कुरा हुन्छ। त्यसकारण आज समाजमा दाजुभाइहरू, मानिसहरू नमिलेर आज उनीहरू आज एक आपसमा वैमनस्यता, शत्रुता, आज एक आपसमा विभाजन, आज एक आपसमा अमेलका कुराहरू, बेमेलका कुराहरूले गर्दाखेरि आज समाजमा मानिसहरू भाँडिराखेको छ। समाजमा आज मान्छेहरूले एक प्रकारको चेतना, त्यो विवेक गुमाइराखेको छ। जुन एउटा मानव, अब ह्युमन हो, हामी मानव हो भन्ने कुरा बिर्सिराखेको हामी देख्छौँ। आज हामी सामाजिक सञ्जालमा हरेक दिन हामीले हेऱ्यौँ भनेदेखिलाई नेगेटिभ कुरा बाहेक केही पनि आउँदैन, खालि नेगेटिभ, खालि नेगेटिभ। तर आज यो अवस्थामा अब हामीले पनि समाजमा सानो भए पनि एउटा चेतना हामीले फ्याँक्यौँ भने, सानो भए पनि एउटा हामी पोजिटिभ सन्देश हामी दियौँ भने, त्यो कुराबाट उनीहरूको परिवारलाई बच्न सक्यो भने त्यो ठुलो कुरा हुन्छ भन्ने उद्देश्यले यो समाजको स्थापना भएको हो। यसकारण यो समाज विशुद्ध धार्मिक भए तापनि सामाजिक संस्था हो भनेर म अध्यक्षको हैसियतले यहाँलाई क्लियर पार्न चाहन्छु। र यसै अवसरमा रक्तदान कार्यक्रम हामीले बारम्बार गरिरहेका छौँ। रक्तदान कार्यक्रम झापा जिल्लामै दमक नगर इसाई समाजले एकदम राम्रो प्रकारले, एकदम व्यापक प्रकारले उपलब्ध गराएको रगत भनेर हामीलाई त्यहाँबाट पनि सम्मान गरिएको छ झापा जिल्लाबाट।
यस कारणले हामीलाई थप हौसला मिलेको छ, थप ऊर्जा मिलेको छ कि यो क्षेत्रबाट अझै पनि मानव सेवामा लाग्न सकिन्छ भनेर रक्तदान कार्यक्रम यसपालि 44औँ हामीले गर्दैछौँ। साउन 17 गते बुधबार बिहान 6:30 देखि 12 बजेसम्म दमक गणतन्त्र चोकको पूर्वपट्टि रहेको बरपिपल चोकको बरपिपलको रुखमुनि त्यहाँनिर हुँदैछ। तसर्थ म सबैजनालाई यहाँनिर आइदिन र सहभागी भइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अन्तर इसाई समाज मैत्रीपूर्ण फुटसल प्रतियोगिता हामीले गरिराखेका छौँ। अब यहाँनिर कुरा आउला, खालि इसाई भन्ने मात्रै, इसाई समाजलाई मात्रै समेटेर किन होला भन्ने पनि आउँछ प्रश्न। हामी इसाई विलम्बीहरू हामी अल्पसङ्ख्यक समुदायहरूभित्र छौँ। हाम्रो कुरा कतिपटक राज्यमा पहुँचमा पुग्न सक्दैन, हाम्रो कुराहरू चाहिँ बुलन्द हुन सक्दैन। अनि हाम्रो अल्पसङ्ख्यक बिचमा कति कुराहरूले गर्दाखेरि हामी पछाडि परिरहेको बेलामा यो एउटा समुदायलाई उत्थानको निम्ति हामीले अहिले एउटा सम्बन्ध विस्तार साथसाथै चेतनाको कुरा पनि जगाउनको निम्ति हामीले फुटसल प्रतियोगिता गर्दैछौँ। यो फुटसल चाहिँ विशेष गरी एउटा शरीरमा चाहिने खालि हामी बाहिरी एउटा कुरालाई मतलब एउटा यसरी हेर्दा राम्रो अनुहार ह्यान्डसम मान्छे जस्तो मात्रै नभएर तर उनलाई भित्रदेखि नै फिटनेस चाहिँदो रहेछ। एउटा मान्छे स्वस्थ रहनको लागि खालि मेन्टल मात्र स्वस्थ हुनु होइन रहेछ, तर ऊ एउटा स्वस्थ हुनु हो भने उसको फिजिकल पनि स्वास्थ्य हुन आवश्यक छ। आज एउटा स्वस्थ फिजिकल मानिसको स्वास्थ्य विचारहरू उत्पन्न हुन्छ भन्ने धेरैजना विज्ञहरूको भनाइअनुसार नै स्वास्थ्य रहनुपर्छ भन्ने उद्देश्यले यो फुटसल प्रतियोगिता गरिराखेका छौँ। यस कारणले हामी कसरी समाजमा स्वास्थ्य रहने र स्वास्थ्य रहन कसरी मान्छेलाई उत्साह दिने, किन स्वास्थ्य रहनुपर्छ भन्ने सन्देश दिने भन्ने कुरा चाहिँ हामीले विशेष गरी यो फुटसल प्रतियोगिताबाट सन्देश दिन चाहँदैछौँ। यस कारण जित र हार त भइहाल्छ, तर पनि त्योभन्दा ठुलो कुरा चाहिँ स्वास्थ्य रहनुपर्छ भन्ने कुरालाई हामी सन्देश दिन चाहन्छौँ। अहिले त्यसै पनि हामी धेरै रोगी बिरामीहरू छौँ। अहिले हामी 25-30 वर्ष पुग्दा नपुग्दै सुगरको रोगी, प्रेसरको रोगी भएर मान्छे लडिराखेको छ, औषधि सेवन गर्न थालेको छ, अस्पताल धाउन थालेको छ। अनि यो अवस्थामा हामी हेऱ्यौँ भने अस्पताल चाप छ, भिड छ। यसलाई कसरी हुन्छ हामीले अवार्ड गर्ने, सचेतना पुर्याउने भन्ने उद्देश्यले नै एउटा फुटसलको एउटा आयोजना गरेका छौँ, स्वास्थ्य रहनुपर्छ भन्ने उद्देश्यले। तसर्थ यो एउटा अन्तर इसाई समाज मैत्रीपूर्ण फुटसल प्रतियोगिता प्रदेशभरिका समाजहरू सहभागी हुनुहुनेछ र यसमा प्रथम हुनेले 20,000 नगद रुपैयाँ राशि छ र मेडल, ट्रफी, प्रमाणपत्र आयोजना गरिएको छ। त्यसै गरी दोस्रो हुनुहुने प्रतियोगीहरूले 15,000 राशि छ अनि ट्रफी, मेडल र प्रमाणपत्र छ। र तेस्रो पनि हामीले राखेका छौँ। तेस्रोमा हामीले 5,000 राखेका छौँ राशि, एउटा सान्त्वना पुरस्कार पनि हो यो, अनि मेडल, ट्रफी, प्रमाणपत्र पनि राखेका छौँ। र यसभित्र म्यान अफ the म्याचहरू भयो, अनि डिसिप्लिनको कुराहरू छ, जसले राम्रो गेम खेल्छ अनि जसले हाई स्कोरर गर्छ, धेरै गोल लगाउँछ, जो एउटा राम्रो किपर छ, बेस्ट किपर, उहाँहरू सबैलाई पनि हामीले एउटा एउटा मेडल र सिल्ड राखेका छौँ। तसर्थ यो एउटा गेम एकदम अनुशासित ढङ्गमा, एकदम एउटा के भन्छ उदाहरणीय प्रकारले गर्न पर्छ भन्ने हाम्रो दमक नगर इसाई समाजको हाम्रो सम्पूर्ण हाम्रा खेल, हाम्रो खेला, हाम्रो यो प्रतियोगिताको हाम्रो सबै टिमलाई मैले जानकारी दिएको होइन। साउन 18 र 19 गते चाहिँ यो फुटसल प्रतियोगिता 18 र 19 गते है, 18 र 19 गते छ।
ए ए
यो चाहिँ दमक 5 मा रहेको बिस्ट फुटसल मैदान जो गोर्खाली टोलमा, साउन 18 र 19 गते बिहिबार र शुक्रबार हो।
18, 19 गते हुन्छ।
17 गते चाहिँ रक्तदान कार्यक्रम हो र 22 गते चाहिँ हाम्रो साधारण सभा छ। अनि त्यसले गर्दाखेरि सँगसँगै हाम्रो कार्यक्रम परेकोले अलिकति व्यस्त भइराखेका छौँ। अनि तपाईँहरूको केही त्यस्तो जिज्ञासा प्रश्नहरू छ भनेदेखिलाई अब हामी पालै पालो हामी तपाईँलाई समय दिन चाहन्छौँ। अहिले मैले मोटामोटी यति नै भने होला। केही त्यस्तो
कति सहभागी होला सर?
सहभागी हाम्रो 16वटा